ठिकै छ, ऊ कति दिन लुकेर हिँड्छ होइन। एक दिन हामीले पनि विनय दाईलाई उसले साँच्चीकै नै सडाउनै खोज्यो भने त हामी पनि ऊ कहाँ छ भनेर खोज्न त सकिहाल्छौँ नि। तिमी घमण्ड नगरिकन बस, मेरो लागि कोही पनि उत्रेको छैन, मेरो लागि कसैले पनि बोलेको छैन भनेर यो कुरा नगर। अलि दिनलाई हामीले सहेर मात्रै बसेको हो। भोलिको दिनमा तिमीले यदि विनय दाईलाई कोच्न खोज्यो भने चाहिँ हामी अवश्य पनि रोडमा उत्रेर तिम्रो बारेमा, तिम्रो विरुद्धमा पनि हामी उत्रिन्छौँ। यो नौटङ्की नाटक गरेर ऊ चाहिँ अगाडि देखा नपर्ने अनि भित्रभित्र यो राजनीति किन उथलपुथल गरेर फेरि गइसकेको मान्छे हो। त्यति बेला गएको बेलामा उहाँले खानुहुन्थ्यो कि त्यति बेला के के बोल्नुभयो त्यो कुरा एउटा दुइटालाई त माफ पनि दिनुपर्छ नि त हामीले होइन। अलिकति डिप्रेसनमा पनि हुनुहुन्छ होइन, उहाँ रियाबमा पनि दुई तिनचोटि आउँदै निक्लिँदै गरेको पिरियडमा बोल्नु भएको कुरा हो। अनि यो कुरालाई लिएर यत्रो इस्यु उठाएर थुन्नै पर्ने त म देख्दिनँ नि त। फ्रेसमा उसले गरेको गतिविधि नै होइन कि उनीहरूले जातित्वमै अगाडि सपनाको पक्षबाट आउँछ भने हामी पनि विनय दाईको पक्षबाट जातित्वमै अगाडि बढ्न पनि सक्छौँ नि त। उहाँको जातप्रतिबाट केही पछाडि हट्छौँ र ब्याक हट्छौँ र उनीहरूको जति नै अगाडि आउँछन् हामी पनि त्यति नै अगाडि बढेर जान पनि सक्छौँ। पहिला त्यही डालमा चिउरा खाएर पशुपतिमा लास जलाए पनि हुने, अहिले प्लेन चढी चढी उसलाई अर्कालाई चाहिँ चिसो चाहिँ नि खोरमा कोचेर प्लेन चढी चढी एउटा गोल्डन टिभीलाई लिएर हिँड्ने। मैले भनिदिउँ मसँग फोटो छ भनेको भरमा चाहिँ भित्रैबाट हेर्न पनि किन त?
रमिलाजी, स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई नमस्ते।
हजुर, के छ, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
आजभोलि चाहिँ आफ्नो आफ्नै काम होइन, अनि र यो सामाजिक सञ्जालमा अब यो विनय दाईको कुराहरू पनि भइरहेछ नि, त्यही विषयमा पनि अलिकति टाइम दिइरहेको छु भनौँ न।
हजुर हजुर, ओके। जस्तै कि तपाईँले निकालिहाल्नुभयो विनयजङको विषयमा चाहिँ अलिकति टाइम पनि दिइरहेको छु भनेर, आज चाहिँ 12 दिन पनि भइसकेको छ विनयजङ बस्नेतलाई चाहिँ भित्र राखिएको होइन, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ सुरुमा भनिदिनु।
सुरुमा चाहिँ म के भन्न चाहन्छु भने होइन, 12 दिन भइसक्यो होइन। अब 12 दिनपछि गलत त दुईजनाले बराबरै गरेको छ होइन। अब 12 दुना 24 दिन हुन पर्नेमा अब अरू 12 दिनमा भोलि चाहिँ विनय दाई निक्लेर सपना बस्नु पऱ्यो के, म त यो भन्छु।
हजुर, भनेपछि तपाईँको विचारमा चाहिँ अब विनय दाई निस्केर चाहिँ सपनाजी चाहिँ बस्नु पर्यो।
गल्ती दुईजनाले गरेको छ होइन, एकजनाले मात्रै किन कोचेर थपिरहने त? गलत उसले नगरेको होइन नि त होइन, मिलेरै काम गरेको हो, मिलेरै गलत गरेको हो, मिलेरै सबै कुरा गरेको हो, अनि एकजनालाई मात्रै किन होइन?
हजुर
पुरुषलाई मात्रै हिंसा भएन त यो, पुरुषलाई मात्रै हिंसा भयो अनि महिलालाई चाहिँ जहिले पनि माथि। म त महिला भए पनि होइन, महिलाले गरेको गलतलाई गलतै भन्छु कि। हिजोको दिनमा बाउ भन्ने सबै कुरा मिल्ने मिलाउने होइन, सँगै हिँड्ने खाने बस्ने डुल्ने, हरेक पूर्व पश्चिम उत्तर दक्षिण सबै प्लेन चढी चढी जाने, केक काट्ने होइन, खुट्टा ढोक्ने, अनेक गतिविधि देखाउने होइन। यो कति महिनाभित्रमा यो हामीलाई यो आँखामा छारो हानेर जनतालाई के गरेको, यो हामीलाई भ्रममा पारेको त त्यति बेला। अनि अहिले चाहिँ यदि दुश्मन गर्नु थियो भने त्यति बेला दुश्मन गरेर देखाएको भए हुन्थ्यो नि। त्यति बेला चाहिँ केक काट्ने सबै थरी प्लेन चढ्ने होइन, अनि पूर्व पश्चिम उत्तर दक्षिण जाने, ए मधेसीको गाउँमा गएर त्यति पानीमा पनि भात बाँड्न जाने, सँगै उस्तै उस्तै लुगा लगाउने, उस्तै उस्तै घडी लगाउने सबै गर्ने। अनि अहिले चाहिँ के गरेको यो हामीलाई के गरेको होइन? यो त एकदमै अराजक भइरहेछ कि। बच्चा मान्छे भएर बच्चाको ठाउँमा बस्नु पर्यो होइन।
हजुर
अलिकति बच्चाबाट पनि ऊ अलिकति धेरै ठुलो पावरमा गएको जस्तो उसले सोचेको जस्तो लागिरहेछ कि, मैले यस्तो बुझ्दाखेरि चाहिँ।
ओके, जस्तो कि के कुरा चाहिँ बजारमा आएको छ भने सपना रोका मगरलाई चाहिँ कुनै एउटा मिडियाकर्मीले चाहिँ अलिकति क्याप्चर गरेको हो कि उसैको इसारामा नाचेको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ, यो विषयमा चाहिँ कतिको गहन अध्ययन गर्नु भएको?
अवश्य हो त्यो त, एकदम त्यो त अवश्य हो। पहिला यो सबै मिडियाले नै उसलाई अगाडि बढाइदियो होइन, हरेक यही मिडियामा चाहिने, यही मिडिया चाहिने। अहिले चाहिँ यो मिडिया कोही पनि काम नलाग्ने, सबै मिडिया काम नलाग्ने, सबै अभियन्ता काम नलाग्ने, सबै मान्छे काम नलाग्ने, ऊ मात्रै काम लाग्ने, उसको सपोर्टर मात्रै काम लाग्ने, एउटा गोल्डन टिभी मात्रै काम लाग्ने, त्यो होइन नि त। उसले त त्यही मात्र सोचेर हिँडिरहेछ, त्यो त अवश्य होइन। एक दिन होइन उसलाई यति ठुलो झड्का र पछुतो लाग्छ नि, त्यो उसलाई नै थाहा होला कि आफ्नो बाउलाई उसले लगेर हिरासतमा राखेको छ भने हामीलाई उसले मान्छे गन्छ कस्तो? उसले देशको लागि के राम्रो गर्छ? अब यतिबाट जनताले मूल्याङ्कन गर्ने कुरा हो कि, बुझ्नु यत्तिकै बुझ्न सकिन्छ नि।
हजुर, ओके, जस्तो कि तपाईँ पनि एउटा अभियन्ता हुनुहुन्छ, विनयजङ बस्नेतसँग रहेर चाहिँ धेरै सहकार्य पनि गर्नुभएको छ, र तपाईँले आज भनिदिनुहोस् न त विनयजङ बस्नेत चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो तपाईँको नजरमा चाहिँ?
यस्तो हुन्छ कि विनय दाई मैले सरसर्ती हेर्दा एकदम 100 राइट भन्दिनँ म होइन, विगतमा उहाँको पनि कमी कमजोरी गलत छ होइन, छ, तर सजाय पनि दिएको छ नि त, उसलाई पुग्ने सजाय दिएको पनि छ, उसले भोगेको पनि छ होइन। त्यही पनि एउटा चौकीभित्र बसेर म दुईचोटि भेट्न गइसकेँ, के भन्नुहुन्छ? अझै पनि सपनाप्रति उहाँको सकारात्मक सोच छ क्या, सपनालाई मात्रै उहाँप्रतिको नकारात्मक आइरहेछ, किन आइरहेछ होइन, त्यो मैले बुझ्न सकेको छैन। र विनय दाईले चाहिँ हिजोको दिनमा पनि जस्तो सोच्नु भएको छ सपनालाई, आज पनि त्यही सोचिरहनु भएको छ। हिरासतभित्रबाट पनि एकचोटि सपना छोरी भेट्न आए हुन्थ्यो, सपनाले मलाई त्यस्तो गरेको होइन, गर्न सक्दैन भन्ने कुरा अझ पनि उहाँलाई भ्रम छ कि बिचरा उहाँप्रति चाहिँ त्यति सकारात्मक छ, अनि ऊप्रति चाहिँ किन यति धेरै नकारात्मक आइरहेछ होइन, के हो त? म आफैलाई अचम्म लागिरहेछ कि यो कुरा चाहिँ।
हजुर, ओके। जस्तो कि पछिल्लो समय यो जातित्वको कुरा पनि आइरहेको छ, तपाईँलाई पनि थाहा होला किनकि तपाईँ पनि अभियन्ता हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा विनयजङ बस्नेतको त्यो हतकडी लगाएको फोटो भाइरल भएसँगै जातित्वको कुरा पनि आइरहेको छ होइन। मतवाली जातहरूलाई चाहिँ हेपियो, हामी जातित्व चाहिँ एकै ठाउँमा रहेर चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने जस्तो कुरा पनि आइरहेको छ। के छ यो विषयमा चाहिँ केही अध्ययन गर्नुभएको छ अथवा केही थाहा पाउनु भएको छ?
अब यही विषयलाई लिएर जातित्व निम्ताउन खोज्छ भने त होइन, त्यो त अब हामी पनि उनीहरूले जातित्वमै अगाडि सपनाको पक्षबाट आउँछ भने हामी पनि विनय दाईको पक्षबाट जातित्वमै अगाडि बढ्न पनि सक्छौँ नि त। हामी चाहिँ के, हामी चाहिँ उहाँको जातप्रतिबाट के पछाडि हट्छौँ र ब्याक हट्छौँ र उनीहरूको जति नै अगाडि आउँछन् हामी पनि त्यति नै अगाडि बढेर जान पनि सक्छौँ। तर हाम्रो सिद्धान्त चाहिँ के हो भने गलत दुईजनाकै हो होइन, दुईजना मिलेर निक्लिनुपर्छ, जातित्व कुराहरू किन लिएर आउने होइन। ठिकै छ। अब मैले त कता कता के सुनेको भने गृहमन्त्री पनि अब उहाँहरूकै होइन सपनाकै जातको हुनुहुन्छ र त्यहाँभित्रबाट धेरै ठुलो पावर लगाएको छ भन्ने कुराहरू पनि यति धेरै मार्केटमा हल्लाहरू भइरहेछ होइन। यति धेरै पावर र त्यस्तो चाहिँ नगरौँ भन्छु होइन, किनभने सपनालाई सिकाएको विनय दाइले हो नि त त्यो दिनमा काम होइन। त्यही कारणले आफ्नो बाउले आफूलाई के काम सिकाएको छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त। उसले अहिले आएर उसले दुई तिनवटा सम्मान पायो भन्दैमा देश विदेशबाट उसलाई होइन सहयोगहरू आयो भन्दैमा प्लेन चढेर लास जलाउन जाने कति ठुलो होइन। ऊ पहिला त्यही डालमोट चिउरा खाएर पशुपतिमा लास जलाए पनि हुने, अहिले प्लेन चढी चढी उसलाई अर्कालाई चाहिँ चिसो चाहिँ नि खोरमा कोचेर प्लेन चढी चढी एउटा गोल्डन टिभीलाई लिएर हिँड्ने, त्यो त एकदमै अराजक कुरा होइन र। त्यो त हामीलाई चित्त बुझेको छैन, यो कसैलाई पनि चित्त बुझेको छैन यो कुरा होइन। गलत गर्यो हो, गलत गरेको छैन भन्दैनौँ होइन, तर त्यो कुरालाई गलतलाई पनि अब आज त 12-13 दिन पनि भइसक्यो नि त होइन। त्यहीँबाट न्यायालयमा लगेर बरु एउटा कागज गरेर होइन कति लासहरू विनय दाईलाई कुरिरहेको छ नि त होइन। बरु विनय दाईको ठाउँमा मलाई लगेर राखिदिएर होइन त्यो लासहरू जलाउनलाई चाहिँ विनय दाईलाई निकालौँ के, म त त्यो पनि गर्न एकदमै तयार छु कि। सपनालाई अलिकति पनि माया छैन, सपनालाई थाहा होला नि त विनय दाईको काम के हो होइन। पशुपतिमा एउटा लासहरू होइन जलाउनलाई एउटा खाँचो छ नि त उहाँको होइन। अनि त्यस्तो हातमा एउटा लास जलाउने हातलाई चाहिँ आज हतगडी लगाएर बाहिर होइन एउटा भाइरल भएको छ यो फोटो। यो फोटोले हिजो राति मैले 12 बजी हेरेको होइन, त्यति राति 12 बजीदेखि अहिलेसम्म म यति भावुक भएको छु नि, मेरो मन यति धेरै रोएको छ नि होइन। त्यो हातले त एउटा लास पो जलाउने हो त होइन, त्यस्तो हतगडी किन लगाइदियो कि उसले? त्यही कारण सपना कस्तो मानवता छैन सपनामा। सपना किन यति धेरै घमण्ड, यति बच्चा एउटा बचपनमा यति धेरै इगो किन? ऊ एउटा राष्ट्रपतिको रूपमा ठाउँमा बस्यो भने उसले के गर्छ त? देश चलाउँछ? त्यस्तो नारीले देश चलाउँछ त? तपाईँ आफै भन्नु त ल। आफ्नो बाउलाई लगेर कोचेको छ, त्यो एउटा लास पोल्ने हातहरूलाई हतगडी लगाइएर एउटा जेलमा कोचेको छ, अनि उसलाई के भन्ने हामीले? अनि अराजक फैलाउन खोजेको होइन उसले, अनि एउटा जातित्व कुरा पनि ल्याउन खोजिरहेछ होइन, यतैबाट कुरा आइरहेको छ। अनि यति सानो कुरालाई एउटा पावरको रूपमा एउटा मन्त्रीभित्र एउटा पावरबाट नै एउटा थुनिएको छ, उसको केस भित्रबाट हेरिएको छ अरे, भित्र सङ्गठनबाट हेरिएको छ अरे, भित्र मन्त्रीकै ऊबाट हेरेको छ अरे। यो कुरा पनि मैले सुन्नमा आएको छ 2-3 दिन भयो। किनकि मान्छे मारेको केस होइन, त्यत्रो निर्मला पन्तको कुरा चाहिँ एउटा भित्रबाट नहेर्ने। अनि यो एउटा मैले भनिदिउँ मसँग फोटो छ भनेको भरमा चाहिँ भित्रैबाट हेर्न पनि किन त? यसमा के छ? सपना यति ठुलो भइसक्यो अहिले, के हो त? सपना त यति ठुलो त अहिले भइसकेको छैन होइन, राष्ट्रपति पनि होइन ऊ त, हामीले नै एउटा सिकाएको एउटा बच्चा हो होइन। भनौँ न विनय दाइले, अझ मेन त विनय दाइले सिकाएको बच्चा हो, अझ विनय दाइलाई लगेर खाल्टो भने उसको मानवता कस्तो कि ऊभित्र अलिकति मनमा अलिकति मस्तिष्कमा उसको अलिकति सकारात्मक सोच छैन, नेगेटिभ एकदम नकारात्मक। त्यही भएर उसले यो देशको लागि उसले केही पनि गर्न सक्दैन। अहिले नै उसले यति गतिविधि देखाइदियो कि त्यस्तो मान्छे हामीलाई चाहिँदै चाहिँदैन। अब
तपाईँले चाहिँ अहिले पछिल्लो समय चाहिँ सपनालाई चाहिँ भेट्नुभयो कि भेट्नु भएन?
ऊ भेट्दै भेट्दैन, ऊ कसैसँग पनि भेट्न चाहँदैन, ऊ लुकी लुकी हिँड्छ, ऊ आफ्नै सुरमा कसको लैलैमा लागिरहेको छ त्यो पनि थाहा छैन। न ऊ आफ्नो अभियन्ताहरूसँग भेट्छ, न होइन कसैसँग, कसैको फोन पनि उठाउँदैन, कसैसँग भेट्दा पनि भेट्दैन, ऊ लुकेर हिँड्छ, त्यही एउटा मिडियालाई लिएर हिँड्छ। ठिकै छ, ऊ कति दिन लुकेर हिँड्छ होइन। एक दिन हामीले पनि विनय दाईलाई उसले साँच्चीकै नै सडाउनै खोज्यो भने त हामी पनि ऊ कहाँ छ भनेर खोज्न त सकिहाल्छौँ नि, खोजेर हामीले चाहिँ ल्याउन सक्दैनौँ, उभ्याउन सक्दैनौँ र हाम्रो पनि त दायित्व छ नि त उसलाई क्वेसन सोध्ने होइन, के हो त कारण, किन उसले त भन्न सक्नु पऱ्यो नि, ऊ सस्पेन्ड भएर किन हिँड्ने, ऊ सही छ भने आओस्, आएर चौकीमा आओस्, अदालत आओस् होइन, सबै ठाउँमा हामी सबैलाई राखेर कुरा गर्न सकोस् न। ऊ यदि साँच्चीकै पीडामा परेको हो भने, होइन भने यो नौटङ्की नाटक गरेर ऊ चाहिँ अगाडि देखा नपर्ने, अनि भित्रभित्र यो राजनीति किन गरिरहेको छ उसले? ऊ त एउटा सामाजिक अभियन्ता हो नि होइन, उसलाई राजनीति गर्ने पाटो हामीले दिएको होइन नि त। उसले त अहिले एउटा विनयमाथि राजनीति गरिरहेछ कि, मैले त यसरी बुझिरहेको छु।
हजुर, ओके, जस्तो कि विनयजङ बस्नेत चाहिँ अहिले भित्र हुनुहुन्छ, यो कुरा चाहिँ सबै नेपाली जनताहरूलाई थाहा छ। अझ विशेष गरी तपाईँहरू त एकै ठाउँमा काम गर्नुभएको अभियन्ताहरू हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ कानुनी परामर्श गर्नुभयो कि गर्नु भएन, अथवा प्रहरी चौकी समक्ष गएर चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन, कहिले निकालिँदैछ कहिले छुटका मुक्ति दिँदैछ भनेर भन्ने विषयमा चाहिँ तपाईँले कुराकानी गर्नुभयो कि गर्नु भएन?
ठिकै छ, हामीले बुझिरहेछौँ होइन, सबैजनाले हामीले आफ्नो तरिकाबाट आफ्नो पार्टबाट पुलिस प्रशासनदेखि लिएर होइन सबै ठाउँबाट हामीले बुझिरहेछौँ होइन। उहाँहरूले पनि निक्लिन्छ यो भोलिको फाइनल पछि होइन, आइतबारको फाइनल पछि 15 दिनभित्रमा निक्लिन्छ कि 22 दिनभित्रमा निस्किन्छ भन्ने कुराहरू चाहिँ भइरहेछ होइन। तर अब हिजो एउटा कुन हो एउटा मिडियाबाट चाहिँ फोटो पनि आयो अरे भन्ने कुराहरू छ, त्यो फोटो त अस्ति नै आएको नि, त्यो जुन नाङ्गो तस्बिर त आएको होइन नि होइन, सँगै बसेको तस्बिर त यो त पहिला पनि आएको हो र अहिले चेक गर्दा पनि आएको, यसले केही फरक परेर होइन, यसको पाटो त छुट्टै छ नि त। तर यो हल्लाहरू पनि भइरहेको छ होइन। यो कुराले अब भित्र प्रशासनमा पनि अब प्रशासनबाटै बाहिर लिक भएको अरे भन्ने कुराहरू पनि अब हिजो अस्ति आजमा यो कुरा पनि भइरहेको छ होइन। ठिकै छ, अब यो कुरा के कस्तो मोड लिन्छ होइन, भोलिको अब हाम्रो यो सरकारी वकिलबाट कस्तो फाइनल हुन्छ कुरा होइन, त्योबाट पनि हामी अलिकति धैर्य धारण पनि गर्दैछौँ होइन। ठिकै छ, 20-25 दिन छोरा मान्छे एउटा जेलमा बसेर केही पनि हुँदैन हुन त होइन, निक्लिन्छ। तर हामीलाई त के लाग्छ भने 5 वर्ष 10 वर्ष सडाउन चाहिँ नखोजोस् होइन, 20-25 दिनमा निक्लिन्छ भने ल ठिकै छ, प्रोसेसमै छौँ भनेर हामी चुप्लाएर बसेछौँ। यदि त्यो प्रोसेसबाट पनि आउट गरेर उसले धेरै वर्षलाई नै कोत्न सक्छ भने त हामी जे पनि गर्न हामी पनि अगाडि बढ्छौँ।
हजुर, ओके, जस्तो कि फेरि पनि मुद्दा थपियो रे भन्ने कुरा पनि आइरहेको छ होइन, अब थपिँदैछ रे, थपियो रे, फेरि थपिँदैछन् भन्ने कुराहरू पनि बाहिर आइरहेको छ, यो चाहिँ हो कि होइन?
मलाई त मैले पनि त्यसै सुनेको होइन, त्यस्तो गर्न मिल्दैन होइन, पुलिस प्रशासनले पनि त्यस्तो गर्न मिल्दैन र मुद्दा थपिरहन पनि मिल्दैन, लम्बाउन पनि मिल्दैन। एउटा मुद्दा के हालेको हो त्यही हुन्छ र भित्रबाट छानबिन गर्ने पाटो चाहिँ अलग हुन्छ होइन। त्यसरी उसलाई जे मन लाग्छ त्यही मुद्दा यो होइन फेरि अर्को मुद्दा त्यस्तो भन्न पनि मिल्दैन। फर्स्टमा के मुद्दा हालेको हो त्यही मुद्दालाई नै छानबिन भएर त्यसको तोक्ने हो। र उहाँलाई मुद्दा भन्नाले अब त्यस्तो मुद्दा त परिसकेको छैन भनौँ न, एउटा अभद्रको व्यवहारमा मात्रै उसलाई छानबिन मात्रै भइरहेको छैन। छानबिन गरेर यदि टुङ्ग्यो भने मात्रै मुद्दा चलाउने हो नि त होइन, मुद्दा चलाएर बल्ल कारागार पठाउने हो नि त। अहिलेसम्म त छानबिनकै पाटोमा छ भनौँ न, त्यस्तो ऊ छैन।
ओके, जस्तो कि विनयजङ बस्नेतलाई चाहिँ टाइममा तपाईँले भन्नुभएको छ 20-25 दिनमा निकाल्यो भने ठिकै छ भनेर, त्यो टाइममा चाहिँ यदि निकालेन भने चाहिँ तपाईँहरू अभियन्ताहरूको टिमले चाहिँ कस्तो खालको कार्य चाहिँ गर्नुहुन्छ त उहाँलाई निकाल्नको लागि?
अब हामी त चौकी होइन, चौकी अगाडि प्रदर्शन गर्छौँ शान्तिपूर्वक होइन, उहाँको रिहाईको माग गर्छौँ, माइती घरबाट गर्छौँ, पशुपतिबाट गर्छौँ। उहाँले जुन खाना खुवाउनु भएको छ, जुन उहाँले खाना खुवाउनु भएको पशुपतिको मान्छे नै निक्ल्यो भने काफी पुग्छ कि। सबैजनाले हामीलाई भन्नुभएको छ कि विनय दाईको लागि हामी चाहिँ कहाँ जान पर्ने भन्नुहोस् भनेर हामीलाई फोन पनि आउन थालिसकेको छ। र अब हामी माइती घरदेखि लिएर कहाँ घेर्न पनि हामी जान्छु पनि भनिसकेका छन् कि त्यहाँ खाना जुन विनय दाईले पहिला खाना बाँड्नुहुन्थ्यो नि पशुपति, त्यहाँको मान्छेहरूदेखि लिएर उहाँको सबैजना के सबैजना। अनि अहिले चाहिँ हामीले अलि दिनलाई होस् न त होइन, ठिकै छ। अब
तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के गर्नुहुन्छ त?
हामी अब हाम्रो व्यक्तिगत तर्फबाट त अब आवाज निकाल्ने होइन, सबैतिरबाट भनसुन गर्ने, हामीले पनि अब उहाँको गलत अनुसार मात्रै ठिक्क सजाय दिनुहोस् होइन, त्यसपछिको कुरा भनेको त निकाल्नै पर्छ होइन, एकजनाको मात्रै कुरा नसुन्नुहोस् भनेर हामीले त्यही अनुसार माग गर्दै जाने हो।
हजुर, भनेपछि विनयजङ बस्नेतले चाहिँ केही हदमा चाहिँ गलत चाहिँ गरेकै हो।
अब केही हदमा चाहिँ उहाँले अब यस्तो हुन्छ है, गलत भन्नाले ऊ एकदमै फ्रेस मान्छे म भन्दिनँ, विनय दाई एकदम फ्रेस मान्छे होइन, ऊ पहिलादेखि डिप्रेसन लागु औषधमा चुल्लुममा डुबेको मान्छे हो होइन। ठिक छ, उहाँको आदि मान मस्तिष्क त गुमिसकेको मान्छे हो नि त होइन। अहिले जनताको साथ र सपोर्टले अलिकति सुध्रिनु भएको थियो होइन, त्यही पनि अलिकति भएको पनि त्यति बेला फेरि सपनाले यही कुरा उथलपुथल गरेर फेरि गइसकेको मान्छे हो। त्यति बेला गएको बेलामा उहाँले खानुहुन्थ्यो कि त्यति बेला के के बोल्नुभयो, त्यो कुरा एउटा दुइटालाई त माफ पनि दिनुपर्छ नि त हामीले होइन। उसले फ्रेसमा एकदम फ्रेसमा बोलेको कुरा त यो पटक्कै होइन, उहाँले त्यो नसामै बोल्नु भएको कुरा हो र होइन, अलिकति डिप्रेसनमा पनि हुनुहुन्छ होइन, उहाँ रियाबमा पनि दुई तिनचोटि आउँदै निक्लिँदै गरेको पिरियडमा बोल्नु भएको कुरा हो। अनि यो कुरालाई लिएर यत्रो इस्यु उठाएर थुन्नै पर्ने त म देख्दिनँ नि त। फ्रेसमा उसले गरेको गतिविधि नै होइन कि यो फ्रेसमा गरेको हो भने चाहिँ यो कुरालाई हामी पनि मान्छौँ कि यो कुरा कुनै हालतमा पनि उहाँले फ्रेसमा गर्नुभएको होइन। उहाँ एउटा बिरामी पर्नु भएको अवस्थामा होइन, मस्तिष्कै मान्छेको छैन भने त त्यसलाई के कानुनी लाग्छ? लाग्दैन नि त। डिप्रेसनमा गएको मान्छेलाई कानुनी पनि छैन, कानुनको पाठ पनि लाग्दैन र ऊ एक त लागु औषधको दुर्व्यसनमा चुल्लुमा डुबेको मान्छे हो। यो दुइटैको पाटोलाई त कानुन लाग्दै लाग्दैन कि मैले बुझ्ने हो भने।
ओके, भनेपछि चाहिँ विनयजङ बस्नेत चाहिँ छिटै निक्लिन पर्छ भन्ने चाहिँ तपाईँहरूको चाहिँ धारणा रहेको छ।
अनि हो त एकदमै फ्रेसै होइन, उहाँ फ्रेसमा बोलेकै होइन कि उहाँले कुन सुरमा कुन तालमा होइन एउटा मस्तिष्क गुमाएको सुरमा बोल्नु भएको छ, प्रेसरमा बोल्नु भएको छ, टेन्सनमा बोल्नु भएको छ, सपनाले उहाँलाई फसाउन लागेको एउटा जस्तो लागेर उहाँले रिसमा बोल्नु भएको छ कि त्यहाँनिर धेरै कुराहरू उहाँले बोल्नुभएको ओड र बोल्नुभएको समयहरू यसो मूल्याङ्कन गर्नुहोस् त होइन। उहाँले कसरी कुन इगो एकदमै सपनालाई फसाउँछु भनेर बोल्नु भएको छैन कि उहाँले नबुझिकन एकदमै एग्रेसिभमा बोल्नु भएको छ कि त्यही म त त्यसरी बुझ्छु उहाँको।
हस्, हुन्छ। यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ सपनालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही त अब अन्तिममा मैले सपनालाई के भन्न चाहन्छु भने यदि होइन तिमी सक्छौ भने बहिनी होइन, सबैजना अभियन्ताहरू सबैजना ले चाहिँ अब विनय दाईलाई चाहिँ अब चाहिने मात्रै सजाय देऊ होइन, निकाल, यतिबाट नै पुगिसकेको छ, योभन्दा पनि बढी गऱ्यो भने तिम्रो बारेमा धेरैजना होइन अहिले रोडमा उत्रिन्छन्, अहिलेसम्म उत्रेको छैनन् होइन। तिमी घमण्ड नगरिकन बस, मेरो लागि कोही पनि उत्रेको छैन, मेरो लागि कसैले पनि बोलेको छैन भनेर यो कुरा नगर। अलि दिनलाई हामीले सहेर मात्रै बसेको हो, भोलिको दिनमा तिमीले यदि विनय दाईलाई कोच्न खोज्यो भने चाहिँ हामी अवश्य पनि रोडमा उत्रेर तिम्रो बारेमा तिम्रो विरुद्धमा पनि हामी उत्रिन्छौँ। म उसलाई चाहिँ यही भन्न चाहन्छु।
हुन्छ, अन्तिममा छोटो भनिदिनुहोस् न त, विनयजङ बस्नेतलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
विनय दाईले त अब के भन्नु होइन, बिचरा अब उहाँ त अब जेलमा हुनुहुन्छ, उहाँले त आफूले गरेको गल्तीको सजाय भोगिरहनु भएको छ र भोगिसक्नु पनि भयो होइन, उहाँ त बिरामी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ अब छिटोभन्दा छिटो निकाल्नुपर्छ र सबैजना चाहिँ धेरैजना नभए पनि होइन आधी उधी त विनय दाईको सपोर्टमा पनि छन् र विनय दाईलाई चाहिँ हरेस नखानु र हामी सबैजना विनय दाईको साथमा छौँ। हामी जसरी भए पनि हामी बरु चौकीभित्र पर्छौँ र विनय दाईलाई निकालेर लास पोल्नलाई अगाडि फेरि बढाउँछौँ भन्ने यही नै भन्न चाहन्छु म विनय दाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।